दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 23 मा हामी यति बेला स्थानीय तहको निर्वाचनको गतिविधि तपाईहरूलाई देखाउनको निमित्त उपस्थित भइसकेका छौँ र यो वडा नम्बरमा धेरैभन्दा धेरै मतदाताहरू हामी देख्न पाइरहेका छौँ र यो निर्वाचन बिहान 7 बजेदेखि सुरु भएसँगै यति बेलासम्म यो मतदान केन्द्रमा धेरैभन्दा धेरै जनमानसहरूको उपस्थिति बाक्लो रहेको पनि हामी देखिरहेका छौँ। हामी तपाईहरूलाई एकैछिन निर्वाचन सम्बन्धको प्रत्यक्ष सम्पर्क, जहाँ मतदाताहरू उल्लेख्य मात्रामा उपस्थित हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नको निमित्त एकैछिन लिएर जाँदैछौँ। आजभन्दा 21-20 वर्ष अगाडि पनि स्थानीय तहको निर्वाचन भएको थियो होइन, त्यसमा मत खसाल्नु भएको थियो तपाईँले?
खसाले थियो, खसाले।
र त्यति आजभन्दा 20 वर्ष अगाडि मत खसालेका प्रतिनिधिहरूले खासै राम्रोसँगले काम गर्न सकेनन् र गरिसके पछाडि पनि जुन त्यो एउटा पदहरू रिक्त हुन गयो होइन, अनि 20 वर्ष पछाडि फेरि आजको दिनमा तपाईँलाई यसरी स्थानीय तहको निर्वाचनमा भाग लिन पाउँदा कस्तो लागिरहेको छ?
खुसी नै छु, राम्रै छु। खुसी भएरै भोट दिन आएको।
केमा भोट हाल्नुहुन्छ?
अब आफ्नो इच्छा अब।
मत सुरक्षित हुनुपर्छ भन्छन् होइन, तैपनि गोप्य तरिकाले हामी देखाउँछौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
निर्वाचन कस्तो लागिरहेको छ?
अहिले त शान्त लागिरहेछ, खै पहिला जस्तो त पहिला 20 वर्ष अगाडि त अहिले हुल्लड थियो, अहिले त शान्तै छ। मैले
जस्तो यो निर्वाचनमा तपाईँले मतदान गरिसकेपछि होइन, कस्ता प्रतिनिधिहरूलाई मत दिनुहुन्छ र
जुन देशलाई राम्ररी काम गर्छ, जुन समाजको सेवा गर्छ त्यसलाई दिन्छु म त। त्यो उसले फोर्स दियो उसले फोर्स गर्यो भन्दैमा गर्दैन, जसले काम गर्यो उसलाई दिन्छु, जसले दुनियाँ जनतालाई
यो मैले छानेको प्रतिनिधिले काम गर्ला भन्ने सक्ने के के छन् आधार तपाईँसँग?
अब केही गर्ला कि भन्ने अब धेरै त छैन, तैपनि अब हुन्छ कि भन्ने थोरै आश त लिएर दिँदैछु, त्यति हो।
कस्तो लागिरहेको तपाईँलाई?
नमस्ते। हजुर, खुसी लागेको थियो। देश विकास गर्नको लागि निर्वाचन सदस्यहरू, उपाध्यक्षहरू, मेयरहरू चुनेकोमा धेरै खुसी लागेको थियो। सकभर चाँडै हाम्रो देशको लागि विकास गर्नुपर्छ। यहाँ बाटोघाटोको विकास छैन, धेरै किसिमको विकास छैन। त्यसको लागि हामीले सक्षम मान्छेलाई चुनेर चुन्नुपर्छ भन्ने आशा गरेको छौँ र हामीले लगाएको भोट चाहिँ खेर नजाओस्, सक्षम मानिसलाई लाओस् भन्ने आशा गर्दछौँ। धन्यवाद।
नमस्ते,
नमस्ते।
निर्वाचन कस्तो लागिरहेको छ?
राम्रो लागिरहेछ, तर मेयर बन्ने पनि अलि देशलाई राम्रोसँग हेर्ने मान्छे भए राम्रो हुन्छ। तर वडाको सदस्यहरू पनि राम्रै र हो।
आफूले मत खसालेका प्रतिनिधिहरूले के के काम गरिदिउन् जस्तो लाग्छ यो?
वडाको लागि हाम्रो बाहिर जाने जे पनि कामहरू राम्रोसँग गर्नुको लागि पनि हामीले भोट दिनु लागेको। हजुर।
आमा नमस्ते,
हामीलाई त राम्रो गरिदिने होइन आफूलाई।
यो पाको उमेरमा एउटा भोट खसाल्न आउनु भएको छ होइन,
हजुर,
Since 82।
कति 82 वर्षको हुनुहुन्छ, कस्तो अनुभूति गरिरहनु भएको छ?
र राम्रो मान्छेलाई जितायो भने हाम्रो टोलमा होइन आफ्नो आफ्नो समस्यामा समाधान गर्ने मान्छे चाहिन्छ हामीलाई त होइन।
अहिले कति उमेरको हुनुभयो?
82।
82 वर्ष।
हजुर,
पहिलाको स्थानीयको तहको चुनावमा पनि तपाईँले मत खसाल्नु भएको थियो नि होइन, अनि ती उम्मेदवारहरूलाई हेरेर अहिले यत्रो वर्ष पछाडि 20-21 वर्ष पछाडि फेरि मतदान गर्न पाउँदा कस्ता कामहरू चाहिँ भइदिउन् यो समाजमा मैले हालेको मतले जस्तो लाग्छ?
छ। अब चिनेको सुट जितेको मान्छे खोइ कोही कोही कहाँ कहाँ पऱ्यो होइन
राम्रो मान्छे चाहियो नि त होइन।
मान्छे त
अब तिम्रो त समस्या भन्ने नि, समस्या समाधान गर्ने मान्छे चाहियो नि होइन, अरूभन्दा पनि।
चाहियो।
अब मेन त काठमाडौँको अब यो धुलो हो होइन, अब यो हिलो भयो, यो अस्तव्यस्त काठमाडौँलाई अब अलि अब जस्तो भने हामी यहाँको जन्मेर हुर्केको ठाउँ होइन, त्यो अलि ऐतिहासिक ठाउँ पनि भयो नि। अब त्यस्तो ठाउँमा भयो भने अलि यसलाई चाहिँ व्यवस्थित गरिदियो भने हाम्रो आशा चाहिँ त्यही छ भन्नु पऱ्यो है हामीले, अरू त के भन्ने त। अब पानीको समस्या मेन हो, अब त मेलम्ची आउने कहिले हो, तर अहिले त हामी समस्यामै बसिरहेको छौँ नि, अब त्यो पनि राम्रो भइदियोस्। अब 19 इयर्स पछि भएको यो चुनावमा भनेको त ठुलै आशले हामी यता आएको होला नि, त्यो उहाँ त्यो प्रतिनिधिले राम्रै गर्ला भनेर सबैले आशा त गरेको होला नि त।
यो नि भेटसेट पनि निकाल्दै उता।
निर्वाचन सकिसक्यो होइन, भर्खरै मात्र तपाईँले मत मात्रै खसालेर आउनुभयो, कस्तो लागिरहेको छ?
सकेको त छैन। हजुर, यो त हुनैपर्ने चिज हो, ठिकै छ।
यत्रो वर्ष यो 19-20 वर्ष पछाडि स्थानीय तहको चुनाव भइरहेछ, आफूले मत खसालेको प्रतिनिधिले कस्ता खालका काम गरिदिउन् यो वडामा जस्तो लाग्छ?
वडाको त काम गर्नै पर्यो होइन। यो आफ्नो घरको समस्याहरू हुन्छ नि हरेक टोलको घरको, त्यो मात्रै गरे पनि पुग्छ क्या। मतलब हाम्रो आफ्नो घरको समस्याहरू हुन्छ होइन, त्यो आफ्नै त्यति मात्र काम गरे पुग्छ, अरू केही गर्नु पर्दैन होइन।
प्रतिनिधिहरू छान्नको लागि अब यो मैले मत हालेको उम्मेदवारै सही छ भनेर चाहिँ तपाईँले जुन आधारमा मत खसाल्नुभयो, त्यो मतलब के आधारमा मत खसाल्नुभयो?
एउटा त टोलको चिनजानै भइहाल्यो, उनीहरूले राम्रो काम गर्ला कि भन्ने मेरो ठुलो आश छ। त्यो भएकोले चिनेकोलाई नै हालेको, काम गर्न सक्नेलाई।
नमस्ते, भर्खरै मात्र मत खसालेर आउनुभयो, कस्तो लागिरहेछ?
नमस्ते। हो, मलाई त निकै राम्रो लागेको छ है। यस्तो त पहिले पहिले कस्तो यति सुविधाजनक, यस्तो सजिलो तरिकाले त पहिले पहिले भएको थिएन होइन। मलाई त अति नै खुसी लागेको छ है।
तपाईँले मत खसालेको प्रतिनिधिले यो वडा विकासको लागि, भविष्य निर्माणको लागि के कस्ता कामहरू गरिदियोस् जस्तो लाग्छ?
सबभन्दा पहिले के हो भनेदेखि जो मान्छे यहाँबाट छानिएर जानुहुन्छ ऊ कस्तो हुनु पर्यो भनेदेखि विकास गर्ने, यो गर्ने, त्यो गर्ने, त्यो धेरै छन्, त्यो आफ्नै ठाउँमा छ। सबभन्दा पहिले त्यो मान्छे असल हुनु पर्यो। समाजमा असल मान्छे चाहिएको छ। असल भनेको मतलब अरूहरूको लागि केही गरौँ भनेर उत्साह राख्ने, इच्छा राख्ने मान्छे। त्यो इच्छा र उत्साह भयो भनेदेखि यो निर्माण गर्ने, यो गर्ने, त्यो गर्ने आफै आप आउँछ। मलाई त्यस्तो लाग्छ है। मैले करिब करिब 45 वर्ष जागिर खाएँ, म इन्जिनियर हुँ। हामीमा धेरैमा कमी नै त्यही हो, उत्साह इच्छालाई दबाएर आफ्नो स्वार्थ पुरा गर्ने मात्र लाग्छ, त्यो हुनु भएन। अब तपाईँलाई मैले भन्नुपर्दा यो के गरेर हुन्छ, त्यो के के गर्नु पर्ला भन्दाखेरि अनगिन्ती छ। त्यो जब मैले गर्न पनि सकिनँ होइन, यथावत आफ्नो क्रममा आउँदै जान्छ। सबभन्दा पहिले हामीले मैले खोजा, मैले जानेसम्म जसलाई भोट दिएँ त्यो चाहिँ नि सबभन्दा भएकोमा अलि मैले चिनेकोमा यो असल मान्छे होला भन्ने आशाले राखेको हो।
यतिका वर्ष यो देशमा निर्वाचन समापन त भए सकिए पनि होइन, हामीले विभिन्न पार्टीका दलगत मानिसहरूलाई पनि मत खसाल्यौँ, तर यो अन्तरमा खासै केही पनि राजनीति हाबी भयो जताततै प्रशासन जुनसुकै तहमा पनि। र यो निर्वाचनमा तपाईँले मत खसालेसँगै तपाईँले भोट दिएको आफ्नो उम्मेदवारलाई छनौट गरेसँगै त्यसले राम्रा खालका काम गरिदियोस् भन्ने तपाईँलाई लाग्छ?
मैले चिनेकोमा, जाने चिनेकोमा यसले के गर्ला कि भन्ने मैले आशाले राखेको हो है। अरू त हेर्ने बाँकी छ। सबभन्दा मुख्य के हो भनेदेखि मलाई केमा ऊ छैन भनेदेखि यो राजनीति गर्नेहरू मान्छे देखेर वाक्क दिक्क लागिसक्यो।
हो, त्यसैको लागि यो स्थानीय तहको निर्वाचन भयो होइन।
त्यसकारण के भनेदेखि अब यो इलेक्सन भनेपछि त राजनीति त इन्भल्भ भइहाल्छ है। अब त्यसमा पनि के भनेदेखि अब स्वतन्त्र भने पनि त्यहाँ त्यही हो। त्यसकारण के भनेदेखि राजनीतिलाई अब कुनै पार्टीलाई भन्दा कुनै पार्टीले पनि मान्छे उम्मेदवार होस्, यो आफूले जानेको चिनेको मान्छे होस् र आफूले जानेको चिनेको मध्ये सबभन्दा असल होस्, त्यही हो।
यो 20 वर्ष अगाडिको स्थानीय तहको चुनावमा पनि तपाईँले पक्कै पनि भोट दिनुभएको थियो र के अन्तर पाउनुभयो आज 20 वर्ष पछाडि भोट दिँदा?
आज त हेर्नुहोस्, म आउँ कि नआउँ, म 78 वर्ष भएँ है, आउँ कि नआउँ के गरौँ, आफ्नो हेल्थ प्रब्लम छ भनेर बसेर जानु त जरुर पर्छ है भनेर त्यो दुविधाले गइहालौँ, भात खाएको छैन आएको। यहाँ हेर्दाखेरि त म त अचम्म भएँ। यो हेर्नुहोस् त, 15 मिनटमा मैले भोट खसालेँ। त्यसकारण म त निर्वाचन आयोगलाई पनि धन्यवाद दिन चाहन्छु है, हामीले बिर्सनुहुन्न।
अप्ठ्यारो केही महसुस गर्नु भएन?
यो मलाई त राम्रो लाग्यो साँच्चै नै।
हस् त, धन्यवाद यहाँलाई।
हेर्नुहोस्, तपाईँसित कुरा गर्न पाएँ, फुर्सद छ होइन त, धेरै राम्रो लागेको छ मलाई त। त्यसकारण यस्तै राम्रो होस् र हामीले जसलाई पनि जसले निर्वाचन त्यो पठाएको छ उसले पनि आफूले जसलाई भोट खसाए उसलाई वास गर्नु। म आफ्नो जसले भोट गरेको छु म त वास गर्छु।
यो वडाका समस्याहरू के के हुन् र त्यो कसरी समाधान हुन् भन्ने लाग्छ?
वडाको समस्या भनेको हेर्नुहोस्, नितान्त को समस्या भनेको आज अहिले नै बेहोरिरहेको समस्या भनेको खानेपानी ढलो हो है, बिजुली बत्ती हो होइन। अब त्यो दुईवटा मात्रै राम्ररी गरिदिएदेखि अर्को सडक धुवाँ धुलोबाट हो है। यो तिनवटा मात्रै गरिदिएदेखि पनिदेखि के भनेदेखि धेरै मान्छेलाई सुविधा हुन्छ, काम गर्नलाई सजिलो हुन्छ। जस्तो अब यहाँ यस्तो धुलो उठिरहेछ, दोकान गरेर खानुपर्ने मान्छेलाई कति मात्र तकलिफ होला हेर्नुहोस्, उसले के गरे, कहाँ जाने हो, दोकानमा बस्नु पर्यो होइन त, बाध्य छ। त्यसकारण म त के भन्छु भने यस्तो सबभन्दा पहिले प्रायोरिटीमा आउने लोकलमा आफ्नो इलाकामा लाग्ने चाहिनेमा पानीको सुव्यवस्था होस् है, अनि चाहिँ ढलको होस्, अनि बत्तीको होस्। अहिले मेरै टोलमा त्यो बत्ती छैन बाटोमा।
र यति बेला यो टेलिभिजन हेरेर बसिरहनुभएका सबै दर्शकहरूलाई के भन्नुहुन्छ?
म त यो भन्छु कि तपाईँले दिलदेखि असल मान्छे छान्नुहोस् है, कसैको हावामा नलाग्नुहोस्। त्यो हावामा भनेको कोही मित्रको होस् या पार्टीको होस्, त्यो हावामा नजानुहोस्। आफूले मनले योले राम्रो गर्ला हो भनेर एक्सपेक्ट गर्न सकिने मान्छेलाई भोट हाल्नुहोस्। भोट हालेर सिधो काम होइन, त्यसलाई वाच गर्नुहोस्, तपाईँ त्यसलाई निरन्तरता दिनुपर्छ।
कस्तो लागिरहेछ निर्वाचन?
राम्रै छ, अहिले राम्रै तरिकाले गइरहेछ मतदान।
केही समस्या भयो कि भएन यो निर्वाचनमा?
छैन छैन, मलाई अहिलेसम्म त केही समस्या देखिरहेको छैन, ठिकै छ।
जस्तो आफूले मत खसालेका प्रतिनिधिले कस्ता काम गरिदिउँ जस्तो लाग्छ?
अब काठमाडौँको दुर्दशालाई सुधार दिने काम गरिदिनु पर्यो, कुरा त्यति हो छोटकरीमा। त्यहाँभन्दा बेसी त के हो र, काठमाडौँलाई चाहिँ सुन्दर नगर बनाउनु पर्यो, ऐतिहासिक नगरलाई सुन्दर बनाइदिनु पर्यो, कुरा यति नै हो। लामो कुरा के कुरा गर्नु पर्यो होइन। ऐतिहासिक सहर हो, ऐतिहासिक सहरको चाहिँ अब यो स्थानीय चुनावले देखाइदिनु पर्यो ऐतिहासिक यो हो भनेर।
ठिकै छ। अब भूकम्प पीडित भयो होइन, बसाइ अन्त भयो, हिँड्दाखेरि दुःख पाइयो।
जस्तै 20 वर्ष पछाडि निर्वाचन भएको छ होइन, यत्रो समय पछाडि निर्वाचन हुँदाखेरि के कस्ता परिवर्तन भइदिउन् जस्तो लाग्छ?
हजुर, खै हुनुपर्ने त धेरै कुरा हो। हाम्रो हेर्नु महानगरपालिका छ, यस्तो छ, बाटोघाटो यस्तो छ, ढलहरू त्यस्तो छ, समस्या समस्या ऊ भइरहेछ स्थानीय निर्वाचन नहुँदाखेरि होइन। त्यही हो, अब केही होला कि, अब
होला कि भनेर दिनुहुन्छ या मेरो प्रतिनिधिले गरोस् भनेर दिनुहुन्छ?
त्यही हो, होला कि गरोस् भनेरै दिने हो नि हामीले, त्यो त भविष्यको कुरा हो होइन। अब होला कि भनेर आश गर्नु पऱ्यो नि, हुन त गरोस् भनेरै दिने हो हामीले, नत्र किन भोट खसाल्न आउनु पऱ्यो 1.5-2 घन्टा हिँडेर होइन।
मतलब यो काठमाडौँमा जुन समस्या भोगिरहनु भएको छ त्यो चाहिँ राम्रोसँग गरिदियोस् होइन।
हजुर, त्यही हो। अब जुन हामीले प्रतिनिधि पठायो उनीहरूलाई राम्रोसँग विकास निर्माणको काम गरोस्, त्यही हो।
जस्तो यो निर्वाचनमा तपाईँ यहाँ मत दिन आउँदाखेरि के समस्या के अप्ठ्याराहरू केही देख्नुभयो, भोग्नुभयो?
हजुर, त्यही हो, अप्ठ्यारो त त्यही भयो। हामी भूकम्प पीडित भएर अन्त सरियो, त्यहाँबाट हिँडेर आउनु पऱ्यो, त्यही त हो अप्ठ्यारो।
होइन, यो मतदान स्थलमा यहाँ चाहिँ
स्थलमा त केही उ छैन, गुनासो छैन।
फेरि बुढी आमा आउँदै गरेर पनि खिच्दिनँ। सर नमस्ते, निर्वाचन कस्तो भइरहेको छ?
नमस्ते। एकदम सहज हिसाबले अब समयमै सुरु भयो र यदि पानी परेन भनेदेखि समयमै अब समाप्त हुन्छ। एकदम धेरै राम्रो गइरहेछ।
मतदाताहरूको उपस्थिति कस्तो थियो बिहान 7 बजेदेखि नै?
7 बजेदेखि नै अब कन्टिन्यू भइरहेको छ। बिच बिचमा एकछिन खाली हुन्छ, नभए फेरि कन्टिन्यू भइरहेछ।
यो वडा नम्बर 23 मा यहाँ जम्मा जनसङ्ख्या कति हो?
मतदाता सङ्ख्या जम्मा 4138।
अहिलेसम्म तपाईँसँग के तथ्याङ्क छ, पछिल्लो तथ्याङ्क?
पछिल्लो तथ्याङ्क अब 675 खस्यो यहाँ मेरो गमा। अरू अरू ठाउँमा त आफ्नो आफ्नो फेरि मैले सबै ठाउँको छैन, यहाँ 675 खस्यो।
मतदान स्थल एकदमै शान्तिपूर्ण तरिकाले नै चलिरहेको छ होइन?
शान्तिपूर्ण तरिकाले गएर, शान्तिपूर्ण तरिकाले
जो अपाङ्ग वृद्ध मानिसहरू पनि देखिएका छन्।
उहाँहरूलाई पहिलो प्राथमिकता दिएर हामीले लगेर गरिरहेछौँ।
पक्कै पनि दर्शकवृन्द, यो निर्वाचन साँच्चै नै उल्लासमयपूर्ण र एकदमै राम्रो तरिकाले भइरहेको छ। यो 3 बजेको समयमा पनि हामी यहाँ उल्लेख्य मात्रामा मतदाताहरूको उपस्थिति देख्न सक्छौँ र हामीलाई प्राप्त गरेको जानकारी अनुसार बिहान 7 बजेदेखि नै मतदान कार्यक्रम एकदमै भव्य र सभ्य रूपमा सम्पन्न हुँदैछ। यहाँ साँझ 5 बजेसम्म निर्वाचन आयोगले मतदान गर्ने समय तालिका तोकेको छ र यति बेलासम्म यो उपस्थिति देख्दा हामी पक्कै पनि खुसी नै भएका छौँ। काठमाडौँका हरेक मतदान केन्द्रबाट हामी तपाईँहरूलाई निरन्तर अपडेट गराइ नै रहनेछौँ र यति बेला हामी छौँ क्यामेरा पर्सनका साथ केदार महर्जन र टिभी जर्नलिस्ट प्रवीण शिवकोटी।